यो भयो हाम्रो पुछारे, सबैको अपङ्गी नाम छ यिनलाई भनेपछि भन्छन्।
पुछारे। ए
यो जप्सी सब यो हामीले यो भैँसी फुत्केको नाम भन्दैछ ट्याक्कै अडिन्छन्।
बुझ्छ त यसले है?
दुहुने बेला पनि नाम भनेर ट्याक्कै ट्याक्कै गरेपछि म हटा आयो भन्छन्।
भैँसी पुरै तालिम प्राप्त छ।
यो भनेको हाम्रो काली, यो काली सबै हाम्रो तपाईँ दुहुने बेला आउनु भने एकदम हुनुहुन्छ ट्याक्कै ऊ सत हुन्छ।
काली भनेपछि सतर्क।
फुत्किहाल्यो भने हामीले कराइदिएपछि यताउता सर्दैनन्, ठ्याक्कै आउनु आउँछन्।
अच्छा अच्छा, सजिलो है।
त्यो त यो दारे सबै गुन्डा नाम
ल दारे, यसको दारा बला।
यो यहीँ गर्छ, त्यो भएर दारे राखिदिएको।
ल ठिक छ ठिक छ।
यसको खुकुरी,
खुकुरी, खुकुरी जस्तो सिङ भयो।
यसो हो खुकुरी जस्तो सिंह भएर
यो किनेर ल्याएपछि नाम राख्ने हो कि उतै नाम राखे हुन्छ?
होइन, हामीले किन यहीँ ल्याएर आफूले आफ्नै सर राखेको।
दर्शकवृन्द, यो 3 करोडको लागतमा सञ्चालित भैँसी फार्म हो।
यहाँ अहिले मेरो टोटल सबै भैँसी संरचना सबै मेरो गर्दाखेरि अहिले 3 करोडको लगानी छ मेरो यहाँ। 3 करोड लगानीमा मेरो 1 करोड 40 लाख मेरो ब्याङ्कको छ, बाँकी चाहिँ मेरो आफ्नो यो। दिपक भनेपछि हेर्छ, ओइ दिपके, ओइ दिपके, ले हेर्नु कसरी हेरिरहेको छ, दिपके बसिहास्, ले हेर्नु कसरी हेरिरहेको छ, दिपके, ओइ दिपके, ले हेर्नु कसरी हेरिरहेको छ, मलाई बोलाएको भनेर कसरी हेर्छ। मलाई जहाँका कैली, ओ कैली, ओइ ले हेर्नु कसरी पल्ला पल्ला हेरिरहेको छ। ए औ त्यो स्यान्टुली, ओ स्यान्टुली, ओइ ओ स्यान्टुली, त मलाई सबैले हेर्छ, सबैले बुझ्छन् मलाई बोलाएको भनेर।
ऊ हेरे। तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 10 डी गाउँका स्थानीय अगुवा किसान रमेश तिमल सिन्हाले 3 करोडको लागतमा भैँसी फार्म सञ्चालन गर्नुभएको छ।
30 लाख रुपियाँ भने सुरुमा आफ्नो गरियो, त्यहाँभन्दा आधा, त्यहाँभन्दा उसको चाहिँ आफूले चाहिँ यो कमाइबाट चाहिँ लगानी गरियो भनौँ। 1 लाख 1 करोड 40 छोडेर बाँकी चाहिँ आफ्नै कमाइबाट गरियो, यसैको आम्दानीबाट गरियो। अब तपाईँको 3 करोडको मेरो लगानी छ भने अब त्यहाँ 30 लाख रुपियाँ चाहिँ मेरो नगद उ गरेँ, त्यो सुरुको आफ्नो लगानी भयो।
त्यो त बिउ पुँजी हो।
अनि त्यहाँ माथिको अनि त्यसपछि यिनीहरूको ऊबाट चाहिँ बचाउने होइन कि लगानी मात्रै गर्ने, त्योतिर गयो।
ठिक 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 ठिक। यहाँ रहर लाग्दो तरिकाले अत्याधुनिक प्रविधिबाट 38वटा माउ भैँसी पालिएको छ।
यो हो भैँसीको सुत्केरी गराउने कोठा।
भनेको प्रसुति कक्ष, सुत्केरी कक्ष।
हजुर, सुत्केरी कक्ष
यो कसरी बनेको छ त सुत्केरी गराउनलाई?
यो बनेको छ। कस्तो छ भने अन्डरग्राउन्ड छ हाम्रो। के छ भने हामीले चाहिँ माथि ढलाइदिएर अन्डरग्राउन्ड बनाएर माथि खाट बनाएर खाटमाथि हामीले भैँसी राखिन्छ। तलबाट चाहिँ पिसाबहरू पानीहरू तलबाट बग्छ।
ए
हामीले अब
यहाँ राखेर सुत्केरी गराउँदाखेरि चाहिँ भैँसीलाई के सजिलो हुन्छ त नि?
अनि यस्तो सुत्केरी गराउँदाखेरि के भयो भने भैँसीलाई तपाईँको अब भैँसी भँडार फर्काउने अवस्थाबाट चाहिँ अलिक जोखिमबाट बच्ने भयो। अब यहाँ ल्याउँदाखेरि के भयो भने अब भैँसी एक आपसमा कुनै भैँसीले डिस्टर्ब गर्ने भएन उसलाई।
अनि यिनीहरूलाई पानी खाने व्यवस्था के छ यहाँ, कसरी गर्नुभयो?
पानी खाने हाम्रो यो बिचमा चाहिँ दुईवटाको बिचमा एउटा टप छ, यो टपमा दुईवटाले खान्छ। अनि फेरि हाम्रो माथि एउटा ढारो छ,
ए जस्तै यो भैँसीले यहाँ पानी खान्छ, यता पनि एउटा भैँसी हुन्छ, यसले पनि यहाँ पानी खान्छ।
दुईवटाले एउटामा खाने भयो, यहाँ खान्छ। अब यो चाहिँ हाम्रो उसले खाना यहाँ माथि खाने भयो, पानी यहाँ खाने भयो।
यो पानी चाहिँ आवश्यकता परेको बेलामा उहाँहरूले टक्कै यसरी खोलेपछि
आवश्यक परेको खण्डमा हामीले बिहानमा एक टाइम पुरा यो टोटल साफ गरिन्छ, भैँसी नुहाइन्छ, टपहरू साफ गरिन्छ, फर्म पुरै धोइन्छ। अहिले हामीले धोइसकियो,
हामी ढिलो आयौँ।
अलि ढिलो हो। बिहानमा हामीले पुरै यो टोटल धोइन्छ।
उहाँले यसरी भैँसी पालेर एक दिनमै 180 देखि 200 लिटर दुध उत्पादन गर्दै आउनु भएको छ।
हालमा मेरो 180 लिटर दैनिक छ। अब अलि केही दिनपछि मेरो 200 250 पनि हुन्छ। मेरो अलि पहिला 200 थियो, अहिले अलि ब्याउने अलि बढी छ, अलि पशु पनि अलि कम गरिरहेको छु। अब चैत वैशाखमा अलि आउँछ थप्छु भनेर अहिले चाहिँ 180को हाराहारी दिनको उत्पादन छ बिहान बेलुका
बिहान बेलुका गरेर दैनिक 180 लिटर दुध भनेको कति हजारको दुध जान्छ बजारमा?
भन्दाखेरि लिटरको 140 पऱ्यो भन्दाखेरि मेरो 20-22 हजारको दैनिकको छ। यो पाल्दाखेरि मेरो अब गाडी भाडा, आफ्नो वहाँको पसल भाडा सबै, अब यिनलाई खानपिनको, अब कर्मचारी, आफ्नो मेहनत सबै गर्दाखेरि मेरो दिनको 14 15, 14देखि 15 हजार मेरो खर्च छ। अनि त्यहाँभन्दा माथिको ब्याङ्कको हो।
त्योभन्दा माथि चाहिँ तपाईँले किस्ता तिर्न पाउनुहुन्छ।
ब्याङ्कको।
आफूले उत्पादन गर्नुभएको दुध नजिकै जिल्ला सदरमुकाम दमौली बजारमा पसल सञ्चालन गरेर आफैले उपभोक्ताको हातसम्म पुर्याउनुहुन्छ।
अनि मेरो बजारमा आफ्नो दुध पसल पनि मेरो बजारमै छ। बिहान 2 घन्टा, बेलुका 1.5-2 घन्टा खुल्छ। बजारलाई चाहिँ बिहान 2 घन्टा, 1.5 घन्टा, 2 घन्टा मेरो बुढी श्रीमतीले हेर्छिन्, अनि बेलुका नै श्रीमतीले हेर्ने, मैले चाहिँ फर्म हेर्ने, श्रीमतीले बजार हेर्ने हो।
ए, फ्यामिली बिजनेस।
हजुर। अनि अब दुध लाने ल्याउने मेरो अब गाडी छ भाडाको, उसैले लाने ल्याउने उसैले गर्छ।
लामो समय वैदेशिक रोजगारीको लागि विदेशमा बस्नुभएका रमेश तिमल्सिनाले आजभन्दा 10 वर्ष अगाडि 30 लाखभन्दा बढीको लागतमा व्यावसायिक रूपमा पशुपालनको यात्रा सुरु गर्नुभएको थियो।
30 लाख रुपियाँ मैले सुरुमा लगानी गरेको हो।
सुरुमै?
सुरुमा एकदम 30 लाखबाट मैले सुरु गर्दै गएको।
के के गर्नुभयो 30 लाखको 10 वर्ष अगाडि?
10 वर्ष अगाडि मैले सुरुमा संरचना बनाएँ। लगभग संरचनामा लागेको थियो 10 लाख जति संरचनामा लागेको थियो। त्यसपछि गाई खरिद गरेँ, गाई खरिद गर्दाखेरि यताउता गर्ने अब गर्दाखेरि तपाईँको 30 लाख रुपियाँ लाग्यो। भैँसी पाल्न थालेको मैले 10 वर्ष भयो। 15 वर्ष म साउदी अरबमा बसेँ। साउदी अरबमा मैले यही अलमराई यही गाई सम्बन्धीमा नै हो।
दाइ, अनि अब 1 करोड 40 लाख रुपियाँ कहिले सक्नुहुन्छ त तिरेर? योजना के छ? पक्कै योजना होला, बिना योजना यत्रो गर्नु भएको छैन।
त्यो त
कति वर्षको लक्ष्य हो?
10 वर्षको, अब तिरौँ 10 वर्षमा सकिन्छ भन्ने एउटा लक्ष्य छ। अहिलेसम्म त कन्टिन्यू चलिराखिएको छ। अब यहाँभन्दा पछि के कस्तो हुन्छ अवस्था, अहिलेसम्म त आफूले गरेर ब्याङ्क राम्रै चलिराखिएको छ।
दर्शकवृन्द, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। आज हामी उहाँसँग व्यावसायिक रूपमा भैँसी पाल्दै गर्दाखेरिका चुनौती, यसको अवसर लगायतका बारेमा गफगाफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धेरै धेरै नमस्कार अनि हजुरलाई स्वागत छ। नमस्ते।
धन्यवाद, हजुर पनि स्वागत छ आउनुभएकोमा।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि यो अत्याधुनिक तरिकाबाट जुन भैँसी पालिराख्नु भएको छ यसको बारेमा गफ गरौँ न दाइ। ल,
मेरो नाम रमेश तिमल्सिना, ब्यास 10, दमौली।
कति वर्ष भयो ट्याक्कै भैँसी पाल्न थाल्नु भएको चाहिँ?
मैले अहिले भैँसी पाल्न थालेको मेरो 10 वर्ष भयो।
है?
10 वर्ष भयो।
त्योभन्दा पहिला नि?
योभन्दा पहिला म विदेश साउदी अरबमा थिएँ। 15 वर्ष म साउदी अरबमा बसेँ।
के गर्नुभयो दाइ अरबमा?
साउदी अरबमा मैले यही अलमराई यही गाई सम्बन्धीमा नै हो।
ए, यताको प्राय मान्छे अलमराई जाँदो रहेछन्, किन हो?
यस्तो हो, अलमराई भने अब गल्फको अलि मान्यको राम्रो कम्पनी अलमराई हो। अब अलमराईमा गयो भने फेसिलिटी बढी छ।
रोजाइमा परेको।
हो, त्यो रोजाइ पऱ्यो। त्यो
के गर्नु पर्थ्यो नि दाइ?
म सेल्सम्यानमा गर्थेँ।
हो?
हजुर।
भनेको दुध बेच्ने?
दुधहरू बेच्ने, अब दहीहरू, दुधहरू, पनिरहरू।
त्यो अलमराईले त धेरै पालेको छ है गाई?
त्यहाँ त कति छ कति छ, त्यहाँ त अब गनेर साथै हुँदैन, त्यहाँ थाहै हुँदैन।
त्यो फर्म भिजिट गर्ने अवसर मिल्थ्यो हजुरलाई? कस्तो हुन्थ्यो त्यहाँको फर्म?
होइन, त्यहाँ त हामी अब कहिले कहिले आइयो भने आयो, कहिले कहिले आइन्थ्यो, नत्र हामी बाहिरै हुन्थ्यो पर, त्यसरी हामी पाइन्थेन।
त्यहाँ जाँदाखेरि चाहिँ के देख्नुहुन्थ्यो, कसरी पाल्दा रहेछन् त्यहाँ?
त्यहाँ त तपाईँको अब यस्तो हिसाबले त्यहाँ त अब तपाईँको फेरि हिसाबले हो, अब आधुनिक सबै आधुनिक तरिका छ। अब दुहुने सबै आधुनिक छ, खाने सबै सिस्टम आधुनिक छ।
त्यो हामीले यहाँ कल्पना गर्न सकिन्न।
यस्तो सकिँदैन, त्यसलाई चाहिँ सकिँदैन हामीले। अब उहाँको अब अलग्गै छ र पुरै अब त्यस्तो गरेर अब राज्यले गर्छ, मान्यता दिन्छ,
त्यसको लागि चाहिँ यहाँ राज्य नै लाग्नुपर्छ अनि बल्ल
अब राज्यले लाग्नुपर्छ।
सफल हुन्छ। कति वर्ष बस्नुभयो अलमराईमा?
म लगभग 15 वर्ष बसेँ।
हो?
हजुर।
अलिअलि उताबाट फर्केर आएर यहाँ भैँसी पाल्नलाई केही पोको पारेर ल्याउनु भयो?
होइन, त्यस्तो यस्तो म 15 वर्ष बसेँ, म छुट्टीमै आएको थिएँ। म 2 महिना छुट्टी आएको थिएँ। 2 महिना छुट्टी आएर म अब फर्किने हिसाबमै म आएको। यहाँ पनि 15-20 दिन 1 महिना जति फर्किने हिसाबमै थिएँ। त्यसपछि लास्टमा गएर मैले त्यो क्यान्सलै टिकट पासपोर्ट क्यान्सलै गरेर उहाँ आउने मैले सबै पैसा छोडेर म आफ्नो पासपोर्टहरू थन्काएर म यो पशु व्यवसायमा लागेको।
उहाँ मेरो लगभग 15 वर्षको हिसाब किताबै छ। उहाँ जाने लगभग मेरो 15-20 लाख रुपियाँ मेरो आउने पैसा छोडेर बसेको।
हो र? किन त दाइ रोजाइको कम्पनी त्यत्रो फेसिलिटी त्यसको माया नलागेर तपाईँलाई फेरि यतै बस्न मन लागेको, बिदामा आएको मान्छे फेरि
होइन, यस्तो हो के हो भने जति विदेश बसे पनि बस्न पर्ने त पछि गएर आफ्नै माटोमै बस्नुपर्छ, आफ्नै एउटा कुनामा आफ्नै केही व्यवसाय नै गर्दा बस्न सकिँदैन। मेरो सोच नै त्यही पऱ्यो। त्यो पढ्दा पढ्दै म झ्यापै अलिअलि थियो पैसा थियो, अलिअलि पैसा हुँदैन म लगानी गरेर म उहाँको छोडिदिन्छु भनेर म यता सुरु गरेँ। सुरु गरेपछि हो उहाँ जान नै मिल्ने, यहाँ छोड्न नै मिल्ने, यताको यतै भयो।
यताको यतै भइयो, त्यो 20 लाख पनि गयो।
औ त्यो गयो। अब गएर 2 महिना छुट्टी गएर अब हुन्थ्यो। अब मेरो त्यो उनी भनौँ बरु त्यो माया गर्ने म यतै गर्छु, यही कृषि व्यवसायमा लाग्छु भनेर म यहाँ सुरु गरेँ।
नेपाली हो नि त, सोचेपछि सोच्यो
सोच्यो सोच्यो त्यो पऱ्यो।
गएर राम्रैसँग त्यो पनि 15-20 लाख कति थियो आफूले पाउने, त्यो तपाईँहरूको जम्मा भएको कोष होला होइन, त्यो पनि लिएर राजीनामा दिएर आएको भए भने त पाइन्थ्यो होला नि पाउनु,
पाइन्थ्यो। गएर 2 महिना 3 महिना बसेर अब राजीनामा दिएर छुट्टी दियो गरेर एक्जिट हानेर अब पाइन्थ्यो।
तर त्यो सोचेन।
त्यो सोचिएन त। अब त्यो त्यही त्यागिदिन्छु म आफ्नै गर्छु भनेर चाहिँ।
तेरो चाहिँदैन, हामी हाम्रै गर्छौँ भन्ने भयो।
फेरि यस्तो भयो, उहाँ कम्पनीले पनि अलिकति जान्छु भनेर अलिकति उनी गर्दा उहाँ कसरी हुन्छ, तँलाई के चाहिन्छ भनेर चाहिँ गरेर त यहाँ आएपछि म नगएपछि नि उहाँ के तँलाई के समस्या पऱ्यो ल आइज भनेर मलाई बोलाइरहेको थियो।
के बढाउनु पर्ने हो, तलब बढाउनु पर्ने हो कि सेवा सुविधा बढाउनु पर्ने हो कि
अब तलब बढाउनु पर्ने, फेसिलिटी बढाउनु पर्ने, के गर्नुपर्ने म गर्छु ल आइज भनिरहेको थियो। फेरि अब यहाँ चाहिँ मैले लगानी गरिहालेँ, लगानी गरेपछि छोड्न सकिएन। अब यता गएर भने उता जाऊँ भने यता डुब्ने भयो, त्यही हिसाबले बरु छोडिदिन्छु भनेर बसेको,
अब बरु उतैको डुबोस्।
उतैको डुबोस्।
10 वर्ष अगाडिको कुरा त्यो भयो।
हजुर,
सुरुमा आजभन्दा 10 वर्ष अगाडि दाइ कति लगानी गर्नुभयो त नि भैँसी पाल्नमा?
मैले सुरुमा त गाई पालेको हो। पहिला मैले सुरुमा चारवटा पालेँ, सुरुमा स्टार्टमा मैले चारवटा गरेँ। चारवटा गर्दा गर्दा मैले 21वटा पुरा थिएँ। 21वटा मैले चाहिँ लगभग मैले सुरुमा एकदमै सुरुमा संरचना बनाएर मैले 30 लाख रुपियाँ मैले सुरुमा लगानी गरेको हो।
सुरुमै
सुरुमा एकदम 30 लाखबाट मैले सुरु गर्दै गएको।
के के गर्नुभयो 30 लाखको 10 वर्ष अगाडि?
10 वर्ष अगाडि मैले सुरुमा संरचना बनाएँ, लगभग संरचनामा लागेको थियो 10 लाख जति संरचनामा लागेको थियो। त्यसपछि गाई खरिद गरेँ, गाई खरिद गर्दाखेरि यताउता गर्ने अब गर्दाखेरि तपाईँको 30 लाख रुपियाँ लाग्यो।
ए त्यतिखेर पनि ठुलै लगानी गर्नुभयो रहेछ त।
ठुलै गरेको
10 वर्ष अगाडिको 30 लाख पनि त ठुलै हो नि।
ठुलै हो नि। अब त्यो गरेँ, त्यो गरेर मैले गाई पालेँ। गाई पालेर मैले दुध चाहिँ मैले यो स्वास्थ्यलाई दिन्थेँ। स्वास्थ्यलाई दिँदाखेरि अलिकति भएन, अलिकति घाटै पर्ने गयो, अलिकति त्यति फाइदा भएन। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै गाईबाट लिनु हुँदो रहेछ, स्वास्थ्यलाई दिँदाखेरि नहुँदो रहेछ, म आफ्नै बजार गरेर बजार व्यवस्था आफ्नै गर्नुपर्ने रहेछ भन्नेतिर सोच आयो। अनि बिस्तारै बिस्तारै फेरि अब बजारमा त हाम्रो काठमाडौँ पोखरा त गाई दुधको छ, डिमान्ड छ, हाम्रो दमौलीमा अलि छैन।
छ
भैँसीकै हो, यहाँ चाहिँ भैँसीकै चाहियो, मिठै ओ टक्क चाहियो, मिठै चाहियो।
बाग्लै चाहियो यहाँ, टक्क चाहियो मिठो।
अनि त्यसपछि मैले सोच गरेँ अब म भैँसी हाल्छु र म आफ्नो बजार व्यवस्था म आफै गर्छु भनेर मैले फेरि बिस्तारै बिस्तारै भैँसीतिर लाएँ। अनि मेरो बजारमा आफ्नो दुध पसल पनि मेरो बजारमै छ, बिहान 2 घन्टा बेलुका 1.5-2 घन्टा खुल्छ।
ए कहाँ खोल्नु भएको छ नि पसल?
हाम्रो बजार दमौली बजारमै छ, दमौली बजारमै छ।
हो
बजारलाई चाहिँ बिहान 2 घन्टा 1.5 घन्टा 2 घन्टा मेरो बुढी श्रीमतीले हेर्छिन्, अनि बेलुका नै श्रीमतीले हेर्ने, मैले चाहिँ फर्म हेर्ने, श्रीमतीले बजार हेर्ने हो।
ए फ्यामिली बिजनेस।
हजुर। अनि अब दुध लाने ल्याउने मेरो अब गाडी छ भाडाको, उसैले लाने ल्याउने उसैले गर्छ।
आफूले आफ्नो गोठमा उत्पादन गरेको दुध आफैले बजार व्यवस्थापन गरेर उपभोक्ताको हातसम्म पुर्याउने यो अभियान चाहिँ कहिलेबाट सुरु भयो
हो हो। यो मैले सुरुमै 10 वर्ष लगभग 9 वर्ष मैले सुरुमै गरेको, 9 वर्ष।
है?
एक वर्ष मैले लगभग 7-8 महिना हाराहारी मैले सुरुमा चाहिँ मैले गाई हुँदाखेरि मैले एउटा संस्थालाई दिएँ। अनि त्यहाँबाट चाहिँ मैले सुरु ठ्याक्कै 7-8 महिना मैले छोडेर अनि मैले आफ्नै बजार व्यवस्था मैले आफ्नै गरेको काम
नयाँ किसानहरूले पनि उनीहरूलाई पनि केही आइडिया होला भनेर नि दाइ, आफ्नो दुध उपभोक्तालाई आफैले उनीहरूको हातसम्म पुर्याउन पाउँदाखेरि तपाईँहरू जस्तो कर्मशील किसानलाई नि के फाइदा हुँदो रहेछ?
फाइदा त अब यस्तो हो, बजारको दुध खाने मान्छेले बजारको राम्रो पायो, हामीले क्वालिटी दिन पाइयो, अब राम्रो दुध खान पायो, त्यही नै हो। हामीले भन्दा नि उनीहरूलाई खाने मान्छेलाई राम्रो भयो, फाइदा भयो।
बिचमा तपाईँको दुध खरिद गरेर अनि जसले उपभोक्तासम्म पुर्याउँथ्यो नि, उसले पनि त केही फाइदा खान्थ्यो नि, त्यो बिचको फाइदा तपाईँहरू पाउनुहुन्छ होला नि त्यसमा त।
होइन, त्यो नि हो। अब यस्तो, अब मैले चाहिँ कोही अर्कोलाई दिए भए मलाई आउने पैसा त फाइदा त अर्कोले खान्थ्यो। हो, यो चाहिँ मैले डाइरेक्ट मैले चाहिँ एउटा व्यक्तिलाई अब डाइरेक्ट हो, डाइरेक्ट उनीहरूलाई आउने 20 रुपियाँ मैले आफै आएँ।
त्यही त, तपाईँको यहाँ गोठबाट ल ठिक छ तपाईँको दोकान हुन्थेन भने त कसै न कसैले किनेर त लैजान्थ्यो।
लान्थ्यो। अब लिटरमा 20 रुपियाँ उसले गऱ्यो भने नि तपाईँको मैले 180 लिटर 200 लिटर दिनमा दुध बेच्दाखेरि त आउने लिटरमा 15-20 रुपियाँ आउने त उसले खाने भयो, आफू त त्यता गोठालो भइयो, बराबर भइयो। मलाई आउने भनेको त्यही हो, उनीहरूले खाने फाइदा 20 रुपियाँ मलाई आउने भयो, यति हो।
बिचको जुन मध्यस्थकर्ता थियो
हो, त्यो मलाई आउने भयो, कृषकलाई आउने भयो, आफूलाई आउने भयो, अरू चाहिँ अब यसरी नै चलिगयो।
उत्पादन गर्ने अनि आफ्ना उपभोक्ताले के प्रतिक्रिया जनाउँछन् भन्ने कुरो प्रत्यक्ष सुन्न नि पाइयो।
सुन्न नै पाइयो। मेरो त तपाईँको बिहान दुध जाँदाखेरि उहाँ भाँडा बिहानले बेलुका प्याकिङ भएर हुन्छ, बेलुकालाई अब फेरि बिहानै प्याकिङ भएको हुन्छ।
भाँडा
अब भरेलाई चाहिँ अहिले प्याकिङ भइसक्यो, उहाँ दुध पाइँदैन भनेर भाँडा
भाँडा लाइन लाएर राख्ने।
लाइन लगाएर उहाँ पुरै चाहिँ अर्डर गरेर राखेको हुन्छ। मेरो त यहाँ तपाईँको भरे 6:30 बजी दुध जान्छ, 5 बजीदेखि दुध कुनै लाउँछ भनेर चाहिँ फोन आउँछ।
दैनिक यो रहरलाग्दो गोठबाट यति मजाका भैँसी पाल्नु भएको छ है, कति दुध पुर्याउनुहुन्छ त दमौली?
अहिलेको हालमा मेरो 180 लिटर दैनिक छ। अब अलि केही दिनपछि मेरो 200 250 पनि हुन्छ। मेरो अलि पहिला 200 थियो, अहिले अलि अलि ब्याउने अलि बढी छ, अलि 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 पशु पनि अलि अलि कम गरिरहेको छु। अब चैत वैशाखमा अलि आउँछ थप्छु भनेर अहिले चाहिँ 180को हाराहारी दिनको उत्पादन छ बिहान बेलुका
बिहान बेलुका गरेर दैनिक 180 लिटर दुध भनेको कति हजारको दुध जान्छ बजारमा
भन्दाखेरि लिटरको 140 पऱ्यो भन्दाखेरि मेरो 20-22 हजारको दैनिकको छ।
दुध? अनि यिनीहरूलाई अब यो लगानीको त तपाईँसँग कुरा गर्न बाँकी नै छ है,
यिनीहरूलाई अब यस्तो लगानीको त बाँकी नै छ, ब्याङ्कको ब्याजको बाँकी नै छ।
बाँकी नै छ, ब्याङ्कको लोनको बाँकी नै छ, तैपनि रनिङ चार्ज हुन्छ नि दाइ, संरचनाको यो ब्याङ्कलाई तिर्ने लोन त त्यो तपाईँले टाउकोमा बोकेको बोझ बोकिराख्नु भएको छ, एक न एक दिन बिसाउनुहुन्छ, त्यो बिसाएको दिन तपाईँ चाहिँ बडा आनन्द आउँछ तपाईँलाई है।
बोकिरहने त्यो त हामीले अब बोकिरहने हो।
तैपनि यसको दैनिक चार्ज, दैनिक रनिङ खर्च कति आउँछ यति भैँसी पाल्दाखेरि?
यो पाल्दाखेरि मेरो अब गाडी भाडा, आफ्नो वहाँको पसल भाडा सबै अब यिनलाई खानपिनको, अब कर्मचारी, आफ्नो मेहनत सबै गर्दाखेरि मेरो दिनको 14-15, 14देखि 15 हजार मेरो खर्च छ। अनि त्यहाँभन्दा माथिको ब्याङ्कको हो,
त्योभन्दा माथि चाहिँ तपाईँले किस्ता तिर्न पाउनुहुन्छ।
ब्याङ्कको।
त्यो भनेको पनि त यो जुन सम्पत्ति छ यो चाहिँ बडा परिपक्व संरचना छ, यो बिस्तारै बिस्तारै आफ्नो प्रतिदिन बनाउँदै हुनुहुन्छ, ब्याङ्कमा गएर बुझाउँदै हुनुहुन्छ, ब्याङ्कसँगबाट आफ्नो नाममा यो आउँदैछ नि त बिस्तारै, त्यसलाई आम्दानी नै मान्न पऱ्यो नि त, होइन र?
बिस्तारै बिस्तारै एउटा ऋण तिर्दिएको मानौँ।
साउको हो, साउकोबाट आफूलाई बनाउने अभियान हजुरको जारी छ तिमिल्सिना दाईको।
हो, त्यही
भनेको लगभग आधा त यिनीहरूले खान्छन्।
आधाभन्दा बढी नै खान्छन्। मलाई यो गर्ने भनेको तपाईँको यस्तो हो, अब मैले अहिले दिनको 20-22 हजार रुपियाँ कमाइ भयो भने अब 15,000, 14देखि 15 हजार रुपियाँ, 15,000 रुपियाँ मानौँ अब समथिङ सबै टोटल मेरो पाए खर्च तपाईँको 15,000 रुपियाँ जान्छ। अब तपाईँको 5-7 हजार बच्ने हो, 5-7 हजार पनि अब ब्याङ्कको ब्याज खान्छ, त्यही बराबरै हो, त्यही हो।
ठिक छ, जुन दिन तपाईँले ब्याङ्कको लोन तिरेर सक्नुहुन्छ त्यो दिन तपाईँ फाइदामा हुन्छ अनि
ओ त्यही अब त्यो भ्याएपछि बल्ल फाइदामा जाने भयो, फाइदा जान चाहिँ 10-15 वर्ष लाग्छ।
छ नि त। तपाईँले त दीर्घकालीन सोच्नु भएको छ नि, आत्तिनु भएको र?
होइन, आत्तिएको छैन, कति नै आत्तिएको छैन।
अनि
म चाहिँ यो कति आत्तिएको छैन, हराइ नि आएको छैन, हराइ नि आएको छैन।
हो नि, त्यो त तपाईँलाई तपाईँको आँट अनुभव यतिको म गर्न सक्छु भनेरै सुरु गर्नुभएको त हो नि, नत्र त यत्रो लगानी यो व्यवस्था नेपालमा भैँसी नै पाल्नको लागि नेपालीहरूले प्राय गर्दैनन्।
अँ गर्दैन।
अब आइहाल्यो दाइ कुरो, लगभग 30 लाख रुपियाँ चाहिँ तपाईँले आजभन्दा 10 वर्ष अगाडि अलमराईको अनुभव हेरेर पनि त्यहाँ हुन्छ भने यहाँ हामीले आफ्नो तरिकाले गर्न किन नसकिने भन्ने सोच आयो, यता सुरु गर्नुभयो। अहिले बढेर लगानी अनि यो संरचना, तलमाथिको गोठ, यी माउ भैँसीहरू कति होला यहाँको लगानी, तपाईँको पुँजी?
यहाँ अहिले मेरो टोटल सबै भैँसी संरचना सबै मेरो गर्दाखेरि अहिले 3 करोडको लगानी छ मेरो यहाँ। 3 करोड लगानीमा मेरो 1 करोड 40 लाख मेरो ब्याङ्कको छ, बाँकी चाहिँ मेरो आफ्नो यो
लगभग आधाभन्दा बढी त तपाईँकै रहेछ नि त।
आधाभन्दा बढी। अब यस्तो भयो कस्तो भने तपाईँको 30 लाख रुपियाँ भने सुरुमा आफ्नो गरियो, त्यहाँभन्दा आधा त्यहाँभन्दा उसको चाहिँ आफूले चाहिँ यो कमाइबाट चाहिँ लगानी गरियो भनौँ। 1 करोड 40 छोडेर बाँकी चाहिँ आफ्नै कमाइबाट गरियो, यसैको आम्दानीबाट गरियो। अब तपाईँको 3 करोडको मेरो लगानी छ भने अब त्यहाँ 30 लाख रुपियाँ चाहिँ मेरो नगद उ गरेँ, त्यो सुरुको आफ्नो लगानी भयो।
त्यो त बिउ पुँजी हो।
अनि त्यहाँ माथिको अनि त्यसपछि यिनीहरूको ऊबाट चाहिँ बचाउने होइन कि लगानी मात्रै गर्ने, त्योतिर गयो।
ठिक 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 ठिक। सुरुमै 30 लाख पनि कम पुँजी होइन दाइ है। अब यो ठाउँमा बजार नजिकै पनि छ, यति सुविधा सम्पन्न तुलनात्मक रूपमा नेपालमा तपाईँले अलमराईमा हेरे जस्तो त अझै यो होइन है, त्यसको छेउछाउ पनि छ छैन।
होइन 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 छैन,
तर हाम्रो नेपाली किसानहरूको बिचमा चाहिँ यतिको सुविधा राम्रो हो।
अलिक सिस्टमेट आफूले गर्नलाई चाहिँ।
यो सुविधामा भैँसी पाल्छु, यस्तो गोठ बनाउँछु, यति लगानी गर्छु भन्दाखेरि आफ्ना आफन्त इष्टमित्रले के भन्थे हजुरलाई, के भने त्यतिखेर?
त्यतिखेर पनि मेरो आफन्त इष्टमित्रहरूले मलाई प्रायः सम्झाउनुहुन्थ्यो, होइन बाबु त अब विदेशमा बसेर त्यो बेला नि मैले वहाँ बसेर महिनाको 1 लाख रुपियाँ मैले कमाउँथेँ। त्यो कमाउँदाखेरि त यहाँभन्दा तर वहीँ राम्रो हुन्छ, वहीँ जाने वहीँ गर्ने वहीँ जाने आउने गरेर अब 5-7 वर्ष तर सक्छ वहीँ जा भन्ने धेरै सल्लाह आइरहेको थियो।
त्यतिखेर पनि आउँथ्यो,
अनि त्यतिखेर पनि त्यो सल्लाह भइरहेको थियो। मैले चाहिँ त्यो सल्लाह नसुनेर म आफ्नै उसले म होइन म अब यहाँ कृषि पेसामै गर्छु, भोलि चाहिँ आफ्नै यहीँ आफ्नै गाउँमा आएर गर्नुपर्छ, भोलि उमेर ढल्केर बुढो भएपछि त गर्न सकिँदैन।
स्योर सकिँदैन नि।
सकिँदैन। त्यही भएर सुरुबाट गरियो भने गरियो, म यहीँ गर्छु भनेर मैले उहाँको त्यो आफ्नो टिकट पासपोर्ट त्यागेर आफ्नो आउने 15 वर्षको आउने पैसा पनि छोडेर म आफ्नो यहीँ लगानी गरेर म यहीँ गर्न सुरु गरेँ।
त्यो त 30 लाख रुपियाँ लगानी गर्दाखेरि आफन्तले सम्झाएको कुरा भयो। अनि यो 3 करोडको लगानी पुर्याउँदाखेरि अनि यो सुविधा सम्पन्न भवन बनाउँदा त्यतिखेर चाहिँ के सल्लाह गर्नुभयो गर्नु भएन आफन्तसँग, मेरो यो प्रोजेक्ट छ यसरी यसरी म 3 करोड जति म लगानी गर्छु होला भैँसी पाल्न थालेको भनेर नि
त्यो सल्लाह गरेन, आफ्नै उसले आफ्नै हिसाबले सबै जति गर्नु आफ्नै हिसाबले गरियो।
आँट आएन।
आँट आएन, आफ्नै हिसाबले गर्ने भने चाहिँ गर्ने गर्ने भनेर। यसैमा
अहिले यो भैँसीको गोठ घुम्न आउने आफ्ना आफन्त इष्टमित्रहरू साथीभाइहरू वरपरका के भन्नुहुन्छ यो हेरेर?
मेरो आफन्तहरूले त होइन ठिकै छ बाबु, अब घर हरेस खान हुँदैन भन्ने सम्झाउनुहुन्छ, यो पेसामा लागिपर्नुपर्छ, हरेस खान हुँदैन, यदि यदि नै सफल भइन्छ भन्ने सल्लाह दिनुहुन्छ।
अनि तपाईँले मैले हरेस कहाँ खाएको छु र भन्नुहुन्छ?
अब भन्छु हरेस कहाँ हजुर, म गरिरहेको छु। गर्न नि मैले अब जति विदेशमा गरिन्थ्यो त्यही अनुसारले यहाँ गरिरहेको छ,
आफै खट्नु भएको।
आफै खटिरहेको छ।
हामी आउँदाखेरि पनि तपाईँ पराल मिलाउँदै हुनुहुन्थ्यो, भैँसीसँगै हुनुहुन्थ्यो।
मेरो त तपाईँको बिहानमा 4 घन्टा बेलुका 4 घन्टा त मेरो एकदमै अनिवार्य ड्युटी हो। बिहान 3 घन्टा मैले दुहुनमा सुरु गर्छु, बेलुका 3 घन्टा दुहुनमा सुरु गर्छु। अब 1 घन्टा मैले यिनीहरूलाई चाहिँ खाना दिने, दानाहरू दिने बिहान बेलुका 4 घन्टा चाहिँ मेरो अनिवार्य छ यहाँ। 8 घन्टा
नेपालीहरूले 3 करोड लगानी गरेर आफैले भैँसी दुहुने, आफैले गोबर फाल्ने काम गर्दैनन् त।
यो यस्तो गरिदिनु भन्नु भने त 2 वर्षमा फेरि सिद्धिन्छ। यस्तो अब कृषक भएर गोबर फाल्दिनँ भन्नु भने त्यो कृषकै हुँदैन, त्यो कृषकै होइन, त्यो साहु हो, त्यो कृषकै होइन, त्यो त साहु हो।
त्यो साउ भयो।
कृषक भने त आफै गरेर आफै गोबर फालो, आफै भैँसी दुहाउने बल्ल त कृषक हो, त्यसले गर्न सक्छ। अब भैँसी त पालेको दुहुन जानेन भने त भोलि कामरी मान्छे भन्यो भने त त्यो त बिचल्ली भयो नि, त्यो त आफूले गर्नुपर्ने हुन्छ।
तपाईँले 3 करोड लगानी पनि गर्नुभयो, मेहनत पनि गर्नुभयो।
आफू पनि मेहनत पनि गरिरहेको छ।
के हो तपाईँको काम गोठमा? बिहान कति बजे आउनुहुन्छ?
बिहान म 5:30 बजे आउँछु अनि 11 बजे म जान्छु घर।
त्यो बिचमा के के गर्नुहुन्छ?
अब त्यो बिचमा चाहिँ अब 11 बजेपछिको त आफ्नो रेस्ट हो, अब खानासाना खाने।
5 बजेबाट 11 बजेसम्म अब काम गर्ने अरू साथीहरू पनि हुनुहुन्छ होला।
अब मेरो एक परिवार छ, उनीहरूसँग अब आफू 3 घन्टा चाहिँ बिहानमा भैँसी दुहुन्छु काम गर्ने कर्मचारीसँगै आफू 3 घन्टा बिहान भैँसी दुहुन्छु। भैँसी दुहेपछि मेरो अब कर्मचारीले अब दुहिसकेपछि ऊ कर्मचारी अब भैँसीले नुहाउने, गोठाले नुहाउने गर्न सुरु हुन्छ। अब मेरो काम भनेको फेरि यिनीहरूलाई दानाहरू दिने हुन्छ।
दाना आफ्नै हातले दिने।
म दाना यो जति छ नि म आफ्नो हातले दिन्छु। अब मेरो कर्मचारीहरूले यो जति खानाहरू छ यहाँ ल्याएर राखिदिन्छन्। अब बिहानमा यहाँ घाँस काट्न आउने मेरो फेरि बाहिरिया मान्छे आउँछन्, 3 जना दैनिक आउँछन्। उनको अब घाँस काट्ने सधैँ भइरहन्छ 3 घन्टा, बिहान 3 घन्टा सधैँ हुन्छ तपाईँको 3टा कर्मचारीको बाहिरी मान्छेको घन्टाभरि। अब उनीहरूले यहाँ के के राख्नुपर्ने राखिदिन्छन्। यो मैले अब पराल दिनुपर्ने, यो यिनीहरूलाई दाना दिनुपर्ने, यो सबैमा आफै आफ्नै हिसाबले
त्यही त। अब दाइ 3 करोड लगानी गरिसक्नु भएकै है, अर्को एउटा तपाईँको ठाउँमा अर्को एउटा स्टाफ थपेको भए नि तपाईँलाई नपुग्दो नसक्दो त अवस्था थिएन होला। तैपनि आफैले भैँसी दुहुँदा, आफ्ना भैँसीलाई आफैले दानापानी गर्दा, यिनीहरूसँग नियमित रूपमा सम्पर्कमा आउँदा एउटा किसानलाई हुने फाइदा नि के हुन्छ? भैँसीको बारेमा तपाईँले जानकारी पाउनेदेखि लिएर अरू के के फाइदा प्राप्त गर्न सक्नुहुन्छ?
यस्तो हुन्छ। यो पेसामा आफै गऱ्यो भने उनीलाई दिने तलब त आफूले खान पायो, आफूलाई भयो तलब, एक त त्यो भयो। दोस्रो कुरो अब यिनीहरूसँग अब दुहुन जाने हो, अब सबै दानाहरू हाल्न जाने हो, आफू गरिँदैन भने त जानिँदैन। भोलि कर्मचारी नभएको खण्डमा त बिचल्ली हुन्थ्यो, त्यो त आफूले गर्नै पऱ्यो।
हो नि, त्यही त।
त्यो एक त त्यो फाइदा भयो। दोस्रो कुरो अब कर्मचारी कम, आफूले गर्ने भने कर्मचारी दिने आफूलाई आयो, त्यो तलब आफूलाई आयो।
अझ अर्को महत्त्वपूर्ण कुरा, आफूले यत्रो लगानी गरेर भैँसी पालेको छ, भैँसीको चाहिँ दुध कति दिएको छ, कुन भैँसी सन्चो छ, कुन भैँसी बिसन्चो छ।
हो यस्तो हुन्छ। यो आफै दुइयो भने के भयो भने यो भैँसीले दुध कति दिएको छ लैनामा, हामीले यसलाई दाना कति दिनुपर्ने हो। अब तपाईँको भोलि बकेर गएपछि कति दुध दिन्छ, फेरि त्यही लैनाको हिसाबले त हामीले दाना दिँदैन, कम गरिन्छ, त्यो हेर्न पाइयो। अनि फेरि त हामीले दुहुँदाखेरि 4 थुनबाट चाहिँ दुध बराबर आइरहेछ कि कहीँ थुनेलो भएछ कि केही भएछ कि त्यो समस्या थाहा पाइयो। अनि फेरि आफूले गर्दाखेरि भैँसीले अब राँगो खोज्ने अवस्थामा छ, यसले राँगो खोज्छ भन्ने त्यो पनि हामीले समस्या त्यो थाहा पाइयो। सबै कुराहरू अनुभव हुन्छ आफूले काम गरियो भने। अब यिनीहरूले चाहिँ अब यो भैँसी राँगो खोज्नलाई तयार भएछ, अब 2-4 दिनमा राँगो खोज्छ भने चाहिँ हामीलाई थाहा हुन्छ, तर आफू गरिँदैन भने त थाहा हुँदैन।
त्यो त कर्मचारीको भरमा छोडेर त त्यस्तै विश्वासिलो छ भने त विश्वास गर्न नि पर्यो।
हो भयो भैँसीहरू त प्रायः यिनीहरू चाहिँ राँगो चाहिँ कराउने हुँदैन, केही पनि हुँदैन, त्यो आफूले चाहिँ यसले राँगो खोज्यो भने आफूले जान्नु पऱ्यो, त्यो भयो। अब आफूले गर्दाखेरि भैँसीहरूको थुनेलो यस्तो भएको कुनै उ छैन।
अब रमेश दाइले त भैँसीसँग चिन्जानै गरिसक्नु भयो, अब भैँसीले हजुरलाई चिन्छन्, टक्क नाम बोलाएपछि ट्याक्क बोल्छन् होइन, बोल्छन् भन्दा नि हेर्छन्,
हेर्छन्, मलाई बुझ्छन्, मलाई बोलाएको भन्ने हुन्छ।
चिनेखान् भैँसीले,
यिनीहरूले चिनिआएन, बुझ्छन् आफूले भरे बेलामा बोलाएको बेलामा
मेरो माइबाप यिनै हुन् भन्ने थाहा हो।
थाहा छ। अब यिनीहरूको तपाईँको भरे दाना हाल्ने बेलामा अब आएपछि यिनीहरूले सबैले दाना दिने बेला सब बोलाउन थाल्छन्, हेर्न थाल्छन्। भरे म तपाईँको यहाँ 4 बजीसम्म आइपुग्नु भने सबै बोलाउँछन्, सब रेडी बोला फर्केर तल फर्केर बोलाउँछन्।
ए
अब घरबाट चाहिँ ट्याक्क पाइल चालेपछि यिनीहरू थाहा पाउँछन्।
दाइ, अनि अब 1 करोड 40 लाख रुपियाँ कहिले सक्नुहुन्छ त तिरेर? योजना के छ? पक्कै योजना होला, बिना योजना यत्रो गर्नु भएको छैन।
त्यो त
कति वर्षको लक्ष्य हो?
10 वर्षको अब 10 वर्षमा सकिन्छ भन्ने एउटा लक्ष्य छ। अहिलेसम्म त कन्टिन्यू चलिराखिएको छ। अब यहाँभन्दा पछि के कस्तो हुन्छ अवस्था, अहिलेसम्म त आफूले गरेर ब्याङ्क राम्रै चलिराखिएको छ।
अहिलेसम्म किस्ता रोकिया त छैन होला,
छैन अहिलेसम्म त त्यस्तो छैन, अहिलेसम्म अहिले त चलिरहेछ, अहिलेसम्म त्यस्तो किस्ता रोकिने यताउता छैन।
त्यो नै सफल मान्नु पर्यो।
बरु यस्तो अलिकति समस्या के भयो भने हाम्रो ब्याङ्कले चाहिँ कृषकलाई चाहिँ ब्याज बढी दियो, त्यो चाहिँ समस्या भयो, फेसिलिटी पाइएन।
ब्याङ्कको नजरमा त तपाईँ कृषक होइन नि त, तपाईँ त
होइन, यो राज्यको नजर हुनुपर्छ, राज्यले चाहिँ नजर हेरिदिएन।
ब्याङ्कको नजरमा, राज्यको नजरमा त तपाईँ त ऋणी हो, उनीहरू साहु हो।
हो, तर राज्यले हेर्न पर्ने यो कृषकलाई। अब यो ब्याङ्कबाट लोन ल्याएर त्यसलाई सब्सिडी दिनु, अलिक कम गर्नु, सब्सिडी दिएको थियो तर पहिला थियो, अहिले छैन, अब बन्द गरिदियो। अब कृषि लोन नै छैन अहिले ब्याङ्कमा।
त्यही त। कति रोपनी छ, कतिमा घाँस लाउनु भएको छ यिनीहरूको लागि?
मेरो आफ्नो यहाँ 24 रोपनी छ, मैले बाँकी तेस्रो पनि मैले बाहिर लिजमा ल्याएको छु।
तलमाथि गरेर साना ठुला कति छन् अहिले माउ भैँसी?
अहिले 38वटा छन्।
38वटा
हजुर, यी सबै 38वटा पुरै माउनी हुन्, माउनी हुन्।
हो।
मेरो यी सानाहरू छैनन्, सबै माउनी मात्रै हुन्।
साना तपाईँले राख्नुहुन्न?
साना म राख्दिनँ। मैले पहिला 3, 4, 5 वर्ष मैले साना हुर्काएँ, यहाँबाट हुर्काएँ, अलि अलि त्यो फाइदा देखिएन। त्यसले चाहिँ मलाई चाहिँ लगभग 30 लाख जति लस बनायो।
अच्छा,
अनि त्यहाँबाट चाहिँ मैले यी सानाहरू आफ्नो हुर्काउन बन्द गरिदिएको।
ए ल ठिक छ।
के भयो भने तपाईँको हुर्काउँदाखेरि अब दैनिक अब यी साना सुरुमा 2 महिनाको 15,000को उनीलाई दुध खुवाउनुपर्छ। अनि चाहिँ अलिक ठुला भएपछि तपाईँको अब दाना खुवाउनु पऱ्यो, यो गर्नु पऱ्यो। अब उनीहरू ब्याउनु पऱ्यो 4 वर्षमा, 4 वर्षमा त मैले चाहिँ 3 लाख रुपियाँ खाइसकेको हुन्छ।
हो नि,
अनि तपाईँको त्यो पहिला त दोस्रो बेतमा त दुधै हुँदैन, अब तेस्रो बेत कुर्दाखेरि त आफू डुबिसकियो, खतम भइयो।
यत्रो 3 करोड लगानी गरेर गोठ बनायो, अब त पाडापाडी पालेर नि भएन, त्यसमा दुध दिने नै पाल्नु पऱ्यो।
भएन भएन, दुध दिने नै पाल्नु पऱ्यो। हामीले त अहिले दोहोछ बजार लछ, त्यस्तो हुनु पऱ्यो।
हो,
त मैले पहिला निकै नै मैले गरेँ, पाडापाडी हुर्काएँ, पाडाहरू नि बेचेँ, पाडीहरू नि हुर्काएँ, यहाँ बेहुनी बनाएँ, 35-40वटा मैले यहाँ त आफ्नै उत्पादन बनाएको थिएँ। त्यसो भएन। 30 लाख रुपियाँ मलाई चाहिँ एक वर्षमा मलाई लस बनाइदियो पाडापाडीले।
पाडापाडीले।
अनि त्यहाँबाट सबै ग्राहक गुरु सबै चाहिँ होलसेलमा हटाइदिएको।
ल ठिक छ दाइ। अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ, के छ?
मेरो दुईवटा छोराछोरी छन्।
हो, हुर्किसक्यो होलान्।
हजुर, हुर्किएको भन्दा नि अब त्यति छोरो अहिले 8 क्लासमा पढ्दैछ, छोरी अहिले क्याम्पस जान्छ।
3 करोड लगानी गर्नुभयो दाइ है। तपाईँले जीवन त अझ धेरै बाँकी छ, अहिलेसम्म कमाएको त यही हो।
यही हो।
छोराछोरीले यो पेसालाई अँगाल्लान्? तपाईँले बनाउनु भएको यो संरचनाबाट तपाईँको जीवनकाल पछि पनि तपाईँको छोराछोरीले यसको सदुपयोग गरेर यसबाट नाफा लेलान्, त्यस्तो आश छ तपाईँलाई?
यस्तो छोराछोरीले अब छोराले अब राज्यले कृषकलाई राम्रोसँग हेऱ्यो, राज्यले चाहिँ साथ दियो भने गर्लान्, अब दिएन, राज्यले साथ दिएन, राम्रो राज्यले हेरेन भने अब छोराछोरी अब विदेशतिर जाने भने यही त हो। अब
तपाईँलाई चाहिँ राज्यको कुरा अब छँदैछ दाइ है। अब राज्य त हुन त नजिकै छ, सिंहदरबार दैलोमा आयो भनियो, तर तपाईँको सिंहदरबार तपाईँसँग कतिको नजिक छ भन्ने कुरो त तपाईँले भन्दा मैले बढी जान्ने कुरो भएन है। सिंहदरबार त हुन त यहीँ दमौलीमै होला तपाईँको सिंहदरबार के तपाईँको डेरी वरिपरि नै होला। तपाईँलाई चाहिँ के छ, छोराले छोरीले अब धान दिउन्, मैले यत्तिको बनाएको थिएँ, अझ यसलाई अझ विकसित गरून् उनीहरूले, दुधको मात्रा अझै बढाउन्, बिस्तारै मेरो अनुभव, उनीहरूको जाँगर, उनीहरूको चाहिँ प्रविधि ज्ञान यसमा लागोस् भन्ने चाहिँ छ कि छैन हजुरलाई? कि विदेशै जाउन् भन्ने छ?
छ मेरो होइन, यो त मैले पछि छोराले अब गर्लान्, छोरीले गर्लान्, अब छोरी त छोराले गर्ला भनेर मैले सोचले यस्तो बनाएको, यो संरचना बनाएको। अब छोरालाई मैले त सोच पनि छ, भोलि चाहिँ भेटनेरी पढाउने भन्ने सोच छ मेरो छोरालाई, यही गर्ने भन्ने सोच छ। अब पछि के गर्छन् उनीहरूले, भर्खरको सुरुवात हुँदैछ।
अब 8 कक्षा भनेको त भर्खर पढ्दैछन्,
अब यो मैले जति अहिले गरेको छु पछिको सोचले गरेको, पछिको आफूले छोडेपछि नै छोराले गरोस्, छोराले सम्हाल्न सकोस् भन्ने हिसाबले गरेको,
अब उनले आँटेको,
आँटेको।
तर लहर चलेको छ दाइ, ठुलै देश जाने है।
अब त्यही परिरहेको छ, भोलि के हुन्छ के हुन्छ।
ठिकै छ, ठुलै देश गयो भने पनि अर्को 1-2 वर्ष तपाईँले ब्याङ्कको लोन तिर्नु पर्ला। तपाईँले लोनै नपाउने भन्ने कुरो त हुन्न होला यत्रो गरिसकेपछि छोरालाई पठाउन के। आम युवालाई चाहिँ हजुरको सल्लाह सुझाव के छ त रमेश दाई?
यस्तो युवा
नेपाली युवाहरूलाई जसले चाहिँ सुन्नु न, जसले चाहिँ अब तपाईँ त अलमराई जानुभयो, अलमराईमा राम्रै तलब थियो, महिनाको लाख रुपियाँ तपाईँको बच्थ्यो भन्नुभयो, त्यो त एकदम राम्रो तलब हो। तर अलमराईसम्म पहुँच्नुभएका गल्फ कन्ट्रीमा सामान्य मजदुरी गर्ने किसानले अहिले नेपालीले अहिले पनि बचाउने भनेको त आधा लाखभन्दा बढी त नबचाउलान्, बच्दैन।
त्यही नै हो।
आधा लाख मात्रै बच्यो भने पनि त ठुलो कुरा हो। त्यति आधा लाख कमाउनलाई त तपाईँको जस्तै 3 करोडै लगानी गर्न नपर्ला, सामान्य लगानी गरेर पनि मान्छेले कमाउन त कमाइराखेका छन्।
कमाइरहेका
तैपनि फेरि अब यहाँको पैसा मान्छेलाई किन हो पैसा नलाग्ने, यहाँ गरेको दुःख चाहिँ महादुःख लाग्ने, पैसा चाहिँ पैसा नलाग्ने, विदेश गएर फेरि जे गर्न पनि तयार हुने, उताको कमाइ फेरि ए अथाह लाग्ने, किन यस्तो किन हुन्छ? तपाईँ त विदेश गएको मान्छे पनि अनुभव पनि छ अलिअलि।
होइन, यस्तो हुने रहेछ। यो के रहेछ भने विदेश गयो भने महिनामा आउने भयो, हामीलाई चाहिँ महिनामा मुस्टो देखिन्छ। यहाँ चाहिँ दैनिक हुन्छ, दैनिक आउँदाखेरि चाहिँ के हुने रहेछ भने त खर्च हुने, बचत नहुने देखिन। तर यहाँ कमाएको नदेखिने, अब उता एक मुष्ट आएको देखिने, त्यो रहेछ। तर अब गर्न त आफ्नै गाउँठाउँमै गर्नुपर्छ, विदेश बसेर नै हुँदैन। विदेश बस्ने भनेको तपाईँको 8-10 वर्ष, 5-7 वर्ष सुरुमा बस्ने हो। अलिअलि केही भएपछि पैसाहरू केही कमाएपछि आफ्नै ठाउँमै आएर लगानी गर्ने, आफूले कमाउने हो, आफ्नो ठाउँमा कमाउने हो। गाउँमा यहाँ भोलि त चाहिने त गाउँघरै हो, भोलि बुढो भएपछि त गर्न सकिँदैन कि,
अनि पठाइदिन्छ नि, जा भनेपछि त आउनु पर्यो।
पठाइदिन्छ, आउनु पऱ्यो। अब त्यो बेला यहाँ आएर पनि आफू भयो कमाएर राखे त अलिअलि केही वर्ष खानु पुग्ला,
त्यतिखेर टुरिस्ट भएर आएर के काम, टुरिस्टै भइन्छ सधैँ फेरि।
के काम। त्यही भएर आफूले गऱ्यो भने बेलामा गर्नु भने।
कसरी सुरु गर्ने त? सानोभन्दा सानो लगानीबाट कसरी गर्न सकिन्छ त? के भन्नुहुन्छ, तपाईँको सल्लाह सुझाव के छ?
अब यस्तै कृषि पेसा गर्छु भनेर चाहिँ हाम्रो कोही युवाहरू कसरी हुन्छ भने पहिले सुरुमा चाहिँ ठुलो लगानी नगरौँ,
तपाईँले गरिहाल्नुभयो।
मैले गरिहालेँ। सानो लगानीबाट गर्नु पऱ्यो। सानो लगानीबाट संरचनाको कम खर्च गर्ने र उत्पादन हुनेमा लाग्नु पऱ्यो, बढी उत्पादन लिनु पऱ्यो।
कति दाइ, लगभग 10 वर्ष भयो होइन हजुरको?
अब
10 वर्ष भयो, 10 वर्षको अनुभव पनि छ दाइ। सामान्य खर्च टार्न, छोराछोरीलाई पढाउन, वार्षिक रूपमा आउने चाडबाड मनाउन अनि बिरामी भएको बेलामा उपचार गर्न कति लगानी गरेर पशु पाल्यो भने धान्न सकिन्छ त नेपालमा?
सानोबाट जानु पऱ्यो, अनि लगानी पनि सानैबाट गर्नु पऱ्यो।
पछि बढाउने अनुभव।
पछि बढाउने ऋण खोजेर बढाउने कि आफ्नै आम्दानीबाट बढाउने? ऋण खोजेर लाग्यो भने त गयो, भद्रगोलो भयो।
जस्तै भैँसी पालेको छ भने पाडी हुर्काउन सकियो,
अब पाडी हुर्काउन सक्नु पऱ्यो, आफ्नो घाँस खेती हुनु पऱ्यो, अनि बाछी हुर्काउनु पऱ्यो, अनि पशु सम्बन्धी नै पुरै अन्य ज्ञान हुनु पऱ्यो।
बाछी हुर्काउन सकियो गाई छ भने।
आफूसँग ज्ञान नभएर नि भएन,
त्यो ज्ञान भनेको फेरि काम गरेरै हुने हो,
काम गरेरै अनुभव भएरै हुने हो।
भैँसीसँगै सुत्नु पर्यो।
हो। अब तपाईँको अहिले डाक्टर पढाइ लेखेर हुन्छन्, उनीहरू पढाइ लेखेर ज्ञान हुन्छ भने अब हामी कृषकहरूलाई चाहिँ गरेर ज्ञान हुनु पऱ्यो। त्यो गरियो भने सकिन्छ।
नत्र बाँसको जग्गा लर ब्याङ्कमा राखेर 20-25 लाख रुपियाँ निकाल्छु, भैँसी पाल्छु, अनि दुईजना मान्छे ल्याएर राख्छु, मोटरसाइकल चलाएर बजारतिर घुम्छु, चिया चुरोट खान्छु, अनि दुध बेच्छु, पैसा कमाउँछु भन्ने हो भने चाहिँ बाको त्यो बालाई टाउको नदुखाए हुन्छ।
त्यो त गर्ने भएन, त्यो गर्ने भएन। त्यो आफ्नो उत्पादन, आफूले गरेको उत्पादन आफैले चाहिँ मार्केट लिन सक्नु पऱ्यो। त्यो गऱ्यो भने भोलि चाहिँ बिचौलियाले खाएन, त्यो बिचौलियाको 20 रुपियाँ आफूलाई भयो, त्योबाट पनि केही अलिकति प्रफिट हुन्छ।
हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। 5-10 वर्षपछि फेरि हामी 5-10 वर्षपछि के फेरि पनि आउँला नि होइन, 1-2 वर्षमै पनि आउँला।
हस्, हजुरलाई welcome छ एनी टाइम।
चाँडै चाहिँ अब म यो लोनबाट मुक्त भएर सबै मैले आफ्नो बनाएँ, अहिले मासिक चाहिँ मेरो यति आम्दानी मैले टक्क आफ्नै नाममा बचत भइरहेको छ भन्ने समाचार चाहिँ तपाईँको बनाउन हामी पाउँछौँ भन्ने हामीलाई विश्वास छ।
यही नै हो मेरो, अब यही नै हो, चाँडै आफ्नो यो लोन तिरेर गर्न पाइयो भने बरु प्रफिट हो, त्यो प्रफिटमा जान्छ।
आजको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा एउटा सबैलाई सोधिने प्रश्न चाहिँ, यो राज्यले चाहिँ के गर्नु पर्थ्यो, के गरिरहेछ तपाईँहरूको राज्यले? यहाँ स्थानीय तहले के गरेछ, प्रदेश सरकारले के गरेको छ, सङ्घीय सरकारले के गरेको छ? अलिअलि अनुदान त हजुरले पनि पार्नुभएको छ, यो अब लोनै भए पनि यो भारी बोक्नु भयो फेरि।
यो त अब त एउटा एनआइएसएफको प्रोजेक्टबाट चाहिँ गरेको, त्यो बेलामा चाहिँ लियो, त्यो लिनेखेरिमा चाहिँ धेरै समस्या पऱ्यो।
त नि
मासु खान्छु भनेर हाडअड्कियो घाँटीमा गएर,
दिएन भन्दा दियो, दिन त दियो, के दियो?
त्यो के दियो, आफूले लगानी धेरै गरियो।
गाह्रो छ दाइ, गाह्रो छ।
त्यस्तो भयो, गाह्रो छ। राज्यले अब यही त हो, राज्यले अब वास्तविक किसानहरू राज्यले हेर्न सकेको छैन, स्थानीयले हेर्न सकेको छैन, कुनैले पनि हेर्न सकेन, वास्तविक किसानहरूले हेर्न सकेको छैन। अब किसान हामी जस्ता किसानहरू धेरै पढाइ लेखेको हुँदैन, ठाउँमा पुग्न सक्दैन। अब त्यो त पुगिहालेछ भने हाम्रो कुरा कसैले पनि सुन्दैन।
हो नि।
त्यो नसुनेपछि हामी चाहिँ पछि परेको कारण वास्तविक किसान पछि गएको कारणै यही।
के गरिदिनु पर्यो त नि राज्यले, केमा सहयोग गरिदिनु पर्यो?
राज्यले सबभन्दा सहयोग गर्नुपर्ने भनेको अब हाम्रो दाना चोकर, अब यो हामीले भुसा ढुङ्गाने यो चिजमा सस्तो गर्दैन, यही चिज हेरिदिनु पऱ्यो। अब हामीले चाहिँ चाहिने चिजहरू आधुनिक चिजहरू दिनु पऱ्यो। अब हामीले भैँसी दुहुन सब कर्मचारीहरूलाई चाहिँ गाह्रो हुन्छ, यसलाई चाहिँ एउटा आधुनिक मेसिनहरू हुनु पऱ्यो, गाई दुहुनलाई मेसिन हुनु पऱ्यो, त्यो राज्यले दिनु पऱ्यो, त्यसो दिन सक्नु पऱ्यो राज्यले।
त्यही त कि दक्ष।
हामीले त पैसा दिएर हुने होइन किसान, तर त्यहाँ पाउने सुविधाहरू अब अरू अन्य चिजहरू अब आधुनिक चिजहरू दिनु पऱ्यो।
अघि यहाँ तपाईँको कालिका दाइले भन्नुभएको थियो, तपाईँको छिमेकी वडामा बजेट आएको छ, मादल बजाउन सिकाएको छ होइन?
हो हो
अब त मादल बजाउन सिकेर कहाँ गएर रमाइलो गर्ने यो किसानलाई? मान्छेलाई टेन्सन मात्रै छ नेपालीलाई। त्यो मादल बजाउन सिकाउनुभन्दा बरु भैँसी दुहुन सिकाइदिए हुन्थ्यो राज्यले, गोबर फाल्न सिकाइदिए हुन्थ्यो, आलु प्याज लगाउन सिकाइदिए हुन्थ्यो।
हो, बारीमा चाहिँ आलु प्याज लगाउन सिकाइदियो हुन्थ्यो।
हामी जस्तो किसानलाई एउटा दक्ष कर्मचारी स्थानीय तहले उत्पादन गरिदिए हामी आनन्दसँग घर बस्नु पाइन्थ्यो भन्नुभएको थियो कि।
हो,
राज्यको त के हो के हो, राज्य हरा छ, कता छ कता छ।
राज्यको छैन छैन छैन। तपाईँको राज्यको आएको बजेट गएर चाहिँ एउटा केही उसमा दिन्छ,
अथवा त मादल बजाउन सिकाएर केही काम छ अब यो?
के काम छ त्यो, के काम छ त्यो कामै छैन।
त्यही पनि 10-15 दिन सिकाएर त रत्यौलीमा बजाउनु बाहेक अरू कहिले बजाउनेहरू मादल आमा बाहरूले? त्यही पनि बाले त होइन आमाहरूले।
त्यो मादल बनाउन सिक्ने त आफै सिक्छन् नि, आफै सिक्छन् नि, जुन तामा बजाइदिनु भयो नि त्यही सक्दैन।
रत्यौलीमा त जुन तालमा बजाइदिए, जुन तालमा बजाइदिए नि भयो नि अनि।
राज्यले त्यो हेर्न पर्ने ठाउँमा हेरे होइन।
हस् दाजु, ल हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार।
अब हस्, हजुर आउनको कारण हजुरलाई चाहिँ हामीले धेरै welcome गरिन्छ, आइरहनुहोस्।